दर्शकवृन्द नमस्कार। विश्व लेखनाथ महोत्सवको आज चौथो दिन। विश्व लेखनाथ महोत्सव समाचार सम्बन्धी विशेष समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। कास्कीको लेखनाथमा चारे विश्व संस्करणको लेखनाथ महोत्सवमा आमा तथा महिला समूह बीच हाजिरी जवाब प्रतियोगिताको आयोजना गरिएको छ। प्रतियोगितामा सोधिने महिला हक अधिकार, कानुनको र समसामयिक प्रश्नहरूमा उनीहरूको जवाबले माहौल निकै रोचक बन्ने गरेको छ। कुनै बेला आउने अप्रत्याशित जवाब र झटारो जवाबले कार्यक्रम झनै रोचक बनेको हो। घरमा आफ्ना बाबु नानीहरूको गृह कार्य सिकाउन व्यस्त हुने आमाहरू अहिले महोत्सवमा आयोजित आमा तथा महिला समूहको बीचको हाजिर जवाब प्रतियोगितामा सहभागी भएर साँझ बिहान त्यसको तयारीमा समेत जुट्ने गरेका छन्। महिलाहरूलाई गीत संगीत र रथौलीमा मात्र सीमित नराखी उनीहरूमा रहेको अन्तर्निहित क्षमताको विकास गराउँदै मौलिक ज्ञानका बारेमा जानकारी गराउने उद्देश्यले पहिलो पटक अन्तर महिला तथा आमा समूहहरूका बीच हाजिर जवाब प्रतियोगिता आयोजना गरिएको प्रतियोगिता व्यवस्थापन समितिका संयोजक प्रभा कुमारी लामिछानेले बताउनुभयो। लामिछानेले भन्नुभयो, आयोजित प्रतियोगिताबाट आमा महिलाहरूमा पनि समसामयिक विषयको जानकारी हुँदो रहेछ भन्ने देखियो। सवाल जवाबको प्रतियोगितामा महिला मित्रहरूले खुलेर सहभागिता जनाउनुभयो। यो नै हाम्रो लागि गर्वको विषय हो। प्रतियोगितामा 32 टिमले सहभागिता जनाएका छन्। सहभागी समूह मध्येबाट प्रत्येक दिन 4 समूहको बीच प्रतिस्पर्धा गरी 8 समूहलाई सेमिफाइनलमा प्रवेश गराउने गरी प्रतियोगिता सञ्चालन भइरहेको छ। सहभागी समूहहरूलाई विषयगत प्रश्नदेखि महिलाहरूको दैनिकी दिनचर्याका विषय वस्तुदेखि धर्म, संस्कृति, साहित्य, स्थानीय निकाय र स्थानीय सेरोफेरो लेखनाथ उद्योग वाणिज्यसँग सम्बन्धित प्रश्न तयार गरिएको छ भने अहिलेसम्म 24 समूहका बीच प्रतिस्पर्धा भइसकेको छ। प्रतियोगिताबाट सेमिफाइनलमा प्रवेश गरेका 8 समूहका बीच हुने फाइनल चरणको प्रतिस्पर्धा हुनेछ भने प्रतियोगितामा प्रथम हुने समूहले नगद रु 25,000, द्वितीय हुने समूहले रु 20,000, तृतीय हुने समूहले रु 15,000 र सान्त्वना हुने समूहले रु 10,000 र बाँकी 4 समूहले 5-5 हजार नगद पुरस्कार प्राप्त गर्नेछन्। आइतबारसम्म भएको प्रतिस्पर्धामा सरस्वती सामुदायिक महिला समूह पोखरा 33, समाज सुधार आमा समूह पोखरा 29 र सिर्जना महिला समूह पोखरा 26 सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने नाराका साथ सुरु भएको विश्व संस्करणको लेखनाथ महोत्सवको चौथो दिन आइतबार 7,000 दर्शकले अवलोकन गरेको र 20 लाख बराबरको आर्थिक कारोबार भएको महासचिव एवं महोत्सव प्रचार प्रसार समितिका संयोजक जानुका पराजुली अधिकारीले जानकारी दिनुभयो। महोत्सवमा आइतबार लोकदोहोरी कलाकारहरू श्याम राणा, भूमिका गिरी, शङ्कर बिरही गुरुङ, बिन्दा परियार, टेक छेत्री, कमला गहिरे, शिवहरि ढुङ्गाना र उमादेवी खनालको प्रस्तुति रहेको थियो भने बेलुका लाइभ कन्सर्टमा सहिमा श्रेष्ठ, सन्तोष बस्याल र ऱ्यापर सचिनले प्रस्तुति दिनुभएको थियो। सोमबार लोकदोहोरी कलाकारहरू शिव हमाल, चोलेन्द्र पौडेल, बसन्त विक, अस्मिता डल्लाकोटी, पार्वती गुरुङ, नवीना सुवेदी, हास्य कलाकार सुन्दर खनाल, नटी बाबा र बेलुका कन्सर्टमा जेम्सी रापरको प्रस्तुति रहने आयोजकले जनाएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने महोत्सवको सहआयोजकमा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश रहेका छन् भने प्रवर्धकमा पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड रहेका छन्। विश्व लेखनाथ महोत्सवको विशेष समाचारमा हामी अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।